गयो गयो। म यहाँ देख्नुहुन्छ बाम यो। बाफ्रे, कसरी आन्टी यो? ल अब चाहिँ यहाँ गइसकेको छ, देख्नुहुन्छ।
अहिले यो गरै माछा जाँदैछ,
गडै माछा जाँदैछ, ढले कोत्री हो।
यो पनि साह्रै मिठो हुन्छ।
म चाहिँ यो खाँदैछु ल।
यसलाई नि काटेर यहाँसम्म चिर्नुपर्छ है।
हजुर,
अनि यो चिरेर।
जम्मा कति केजी बेच्नु भयो आज?
अख्लो थाहै न छ।
थाहै छैन है। कति रहेछ बोरा भरि देख्नुहुन्छ। रेसिपी त तपाईँहरूले देख्नु भइहाल्यो, ढलाई कोत्री माछा भन्नुहुन्छ। यसको टाउको नै ट्राई गरौँ साथीहरू। कोसीकै हो दिदी हो?
कोसी।
कोसीकै हो है, सबै माछा कोसीको आउँछ है यहाँनिर। ट्याङ्रा चाहिँ 100 रुपियाँ पाव देख्नुहुन्छ माछा तपाईँहरूले यहाँनिर पुरै यसरी। रौ 300 बिगेट। यो बजार कुन कुन बार लाग्छ अङ्कल? कति खालको माछा पाइन्छ यहाँनिर?
कोसी धेरै प्रकारको कोसीको माछा पाइन्छ।
कोसीको माछा है। हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु हाट बजार घुम्ने क्रममा चाहिँ हाम्रो सप्तरी जिल्लाको कञ्चनपुर हाट बजार एक्सप्लोर गर्नका लागि। साथीहरू, यो बजार चाहिँ हरेक हप्ताको आइतबार र बिहिबार लाग्छ भने आज चाहिँ आइतबारको साँझको 4 बजिसकेको छ। अहिले चाहिँ म रहेको छु साथीहरू, तपाईँहरू ठ्याक्कै देख्नुहुन्छ यो कोसी ब्यारेजमा र यो तपाईँहरूले देख्नुहुन्छ यतापट्टि कोसी खोला। अब चाहिँ भने साथीहरू पुरै कञ्चनबारी हाट बजार एक्सप्लोर गर्नेछु भने यो बजारको स्पेसल भनेको चाहिँ साथीहरू कोसी खोलाको माछाहरू चाहिँ थरी थरी पाउन सक्नुहुन्छ भने एकदमै सस्तो मूल्यमा तपाईँहरूले छानी छानी माछा खान र किन्न सक्नुहुन्छ भने साथीहरू यहाँ चाहिँ एकदमै सस्तो, नेपालकै सस्तो मूल्यमा पनि तपाईँहरूलाई माछा चाहिँ खान पाउन सक्नुहुन्छ साथीहरू, यो कोसी खोलाको ताजा ताजा माछाहरू चाहिँ भने। र यो बजार आउने लोकेसन भन्नुपर्छ तपाईँहरू हाम्रो पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे तपाईँहरूले देख्नुभयो, महेन्द्र हाइवे कोसी ब्यारेज। यो ब्यारेजबाट चाहिँ लगभग पश्चिम साइडको बाटो काठमाडौँ जाने हाइवे चाहिँ 10 किलोमिटर जति तपाईँहरू जानुभएपछि ठ्याक्कै तपाईँहरू कञ्चनपुर हाट बजार पुग्न सक्नुहुन्छ भने अब चाहिँ भने पुरै कञ्चनपुर हाट बजार एक्सप्लोर गर्नेछु र यहाँको कोसी खोलाको ताजा ताजा फिस फ्राईहरू पनि खाएर तपाईँहरूलाई टेस्ट गरेर देखाउनेछु भने माछाको आइटमहरू, भेराइटीहरू र यहाँको भेजिटेबल्स मार्केटहरू पुरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु। साथीहरू भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। पनि देख्नुहुन्छ पर परसम्म पनि भिडभाड। मेन मार्केट चाहिँ यतापट्टि होला साथीहरू, सब्जी मन्डी चाहिँ म फर्स्टमा यतापट्टि एक्सप्लोर गर्नेछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। के कस्तो छ त यहाँको मूल्यहरू, प्राइसहरू बुझ्नेछु भने देख्नुहुन्छ। यो चाहिँ के रहेछ, यो चाहिँ के हो?
यो जडीबुटीको कसैको खुन सफा गर्छ, कसैको पेट दुख्छ, कसैको महिनावारी गर्छ पर्छ।
ए के को बनिन्छ यो?
यो सबै यो जडीबुटी हो।
ए सबै मिक्स गरेर रस बनाउनु भएको यो? ए यसरी मिक्स गरेर कसरी बोतल? 100 रुपियाँ बोतल है जडीबुटी। के भन्नुभयो नाम?
यो काढा भन्छ यसलाई, काढा काढा।
कडा
बत्तीसा काढा भन्छ, ग्यास्ट्रिकको छन्, ग्यास्ट्रिकको पनि छ।
ग्यास्ट्रिकको? ए दबाई बेच्नु हुँदो रहेछ अङ्कलले। ल कञ्चनपुर हाट बजारमा चाहिँ ल अब चाहिँ भने तपाईँहरूलाई म यहाँको पुरै एक्सप्लोर गरेर देखाउनेछु भने देख्नुहुन्छ पुरै भेजिटेबल्स मार्केट यो चाहिँ यसरी लागेको देख्न सक्नुहुन्छ पर परसम्म। अब फुल भेजिटेबल्स मार्केट एक्सप्लोर गरेर मूल्य प्राइसहरू पनि बुझ्नेछु भने यहाँ देख्नुहुन्छ प्याज। भाइ कसरी छ प्याज?
50 रुपियाँ।
मात्रै भिडभाड यहाँको एकदमै व्यस्त छ यता। यसरी साँझको 4 बजे चाहिँ यहाँ चाहिँ कस्तो राम्रो राम्रो कोपीहरू ल्याउनु भएको छ। कसरी आन्टी यो?
100 रुपियाँ।
100 रुपियाँ केजी है। यसको दाम चाहिँ एकदमै महँगो छ। देख्नुहुन्छ कोपी जोख्दै हुनुहुन्छ। अब अलिक दिनमा चाहिँ यहाँ सुकेको नरिवल पनि ल्याउनु भएको रहेछ आन्टीले। कसरी? गोटाको? आफ्नै घरको? आफ्नै घरको ल्याउनु भएको रहेछ सुकेको नरिवल। र यतापट्टि देख्नुहुन्छ पुरै भिडभाड छ। आम्मामा लसुन चाहिँ कति धेरै हो लसुन? कसरी हो लसुन?
30 रुपियाँ पाउ, यो 50 रुपियाँ पाउ।
त्यो चाहिँ किन महँगो?
यो ठुलो छ नि त।
ठुलो साइज ठुलो भएर। ए साइज ठुलो भएर रहेछ। पर परसम्म देख्नुहुन्छ तपाईँहरूले यहाँनिर भिडभाड चाहिँ बजारको चाहिँ। ल यसरी यतापट्टि पनि देख्नुहुन्छ तपाईँले यहाँनिर भिडभाड चाहिँ। ल यो चाहिँ कसरी छ त यो? 60 रुपियाँ हो।
60 रुपियाँ।
दालमोट एकदमै धेरै पाइन्छ सप्तरी जिल्लामा है। चाहिँ हरियो सब्जीहरू रहेछ यतापट्टि देख्नुहुन्छ यहाँनिर पर परसम्म तपाईँहरूले पुरै लोकल, सबै यो लोकल है। कसरी मुठा यिनीहरू?
10 रुपियाँ, 10 रुपियाँ।
धनियाँ कत्रो कत्रो फलाउनु भएको आमामा, 10 रुपियाँ मुठाको धनियाँ देख्नुहुन्छ यहाँनिर। यस्तो आफै फलाउनु भएको? ए आफै फलाएर ल्याउँदैन। यो चाहिँ कुन हो यो? आमामा तितो छैन? कसरी? 30 रुपियाँ मुठा किलो। ए यो चाहिँ लानु पऱ्यो अहिले। कसले दिन्छ तपाईँसँग? हालिदिनु न त मलाई ल 1 किलो। 1 किलो। कस्तो राम्रो हो तोरी साग देख्नुहुन्छ यहाँनिर। आमा यतिखेर पनि यस्तो राम्रो हुन्छ है। आहा एउटा छैन, लाइसाइकै लागेको छ। आहा यहाँ देख्नुहुन्छ ठुलो तरुल। यो चाहिँ कसरी आन्टी?
तरुल कसरी दिदी?
60 रुपियाँ किलो।
60 रुपियाँ किलो तरुल। सस्तो रहेछ त तरुल पनि, माघे सङ्क्रान्ति गएर हो। हजुर यो जोग्दिन न, पोलाइदिन्छ होइन? ल हालिदिनु न त, पोलाइदिन्छ भने। यस्तो राम्रो साग रहेछ हौ, 30 रुपियाँ केजी। त्यो पनि बेसिजनमा पनि तोरी साग चाहिँ 30 रुपियाँ केजी रहेछ। यहाँनिर कञ्चनपुर बजारमा चाहिँ देख्नुहुन्छ, जोग्दै हुनुहुन्छ। कति जाँदो रहेछ त एक केजीमा? आफै फलाउनु भएको यो? आफै फलाउनु हुन्छ है? ल 30 रुपियाँ केजी अरे, सस्तो नि।
सस्ते।
लास्ट यो त पाउँदैन नि अब त, त्यो पनि यति राम्रो फलाउनु भएको रहेछ, राम्रो रहेछ। यो लिनु त,
पैसा हाले।
राखिदिनु ल, म आउँछु, हालेर राखिदिनु। ल यतापट्टि देख्नुहुन्छ अब तोरी साग त कति रहेछ रहेछ, यहाँ पनि रहेछ नि तोरी त। आमामामा, आफै फलाउनु भएको आन्टी हो
तोरी साग
तोरी साग? कसरी किलो?
किलो 30।
30। यति सस्तो छ तोरी साग। आमामामा। ल यहाँ चाहिँ देख्नुहुन्छ यो चाहिँ खेसरी साग। कसरी दिनुभयो यो?
20 किलो।
20ले पावाको 50।
50 रुपियाँ पाउ।
खेसरी चाहिँ महँगो रहेछ ल। आमामा। यहाँ देख्नुहुन्छ तपाईँहरूले ब्रोकाउली यो। आमामा, यो चाहिँ कसरी दिनुभयो दिदी ब्रोकाउली? 120 रुपियाँ केजी। यसको चाहिँ दाम राम्रो छ यतिखेर बजारमा। ब्रोकाउली पनि धेरै राम्रो राम्रो रहेछ यहाँ फलिसकेर, एकदमै ताजा ताजा ब्रोकाउलीहरू 120 रुपियाँ केजी रहेछ। यो कति ठुल्ठुलो फलाउनु भएको दिदी? आमामामा, कसरी हो? 80 रुपियाँ केजी है, सस्तो पनि छ फेरि। यता पनि देख्नुहुन्छ तपाईँहरूले ब्रोकाउली एकदमै धेरै फलेको रहेछ कञ्चनपुर बजारमा चाहिँ। मुलाहरू पनि देख्नुहुन्छ तपाईँहरूले यहाँनिर। ल यहाँको भेजिटेबल्स मार्केट चाहिँ तपाईँहरूले यस्तो देख्नुहुन्छ, एकदमै दामी तरिकाले यहाँनिर हरियो सब्जीहरू यस्तो धेरै छ। बाफ्रे बाफ्रे, कति छ सब्जीहरू यहाँ। लाफा कसरी दिनुभयो दिदी?
लफा 20 टका मुठी, 40 टका किलो।
यो मुठाको 20 रुपियाँ?
मुठाको 20 रुपियाँ।
20 रुपियाँमा यत्रो मुठा आयो है, आधी किलो।
आधी किलो।
यस्तो सस्तो छ ल। यही सब्जीहरू तपाईँहरूले काठमाडौँतिर पुग्यो भने त्यसको त्रिपल चौबल पर्छ दामलाई। पर परसम्म तपाईँहरूले देख्नुहुन्छ भिडभाड चाहिँ यहाँको यसरी। ल यता फर्किनु पर्यो साथीहरू यहाँनिर अब चाहिँ। ल यसरी देख्नुहुन्छ यहाँको बजार चाहिँ, भिडभाडै देख्नुहुन्छ है साथीहरू। ल यतिको। यो पनि हप्तामा दुईचोटि लाग्छ र पनि, 2 दिन लाग्छ र पनि यस्तो बिजी देख्नुहुन्छ तपाईँहरूले बजार चाहिँ। ल ल यता पनि देख्नुहुन्छ पुरै यसरी बेथु हरियो सब्जीहरू चाहिँ एकदमै धेरै छ। धनियाँ देख्नुहुन्छ यहाँ यति धेरै। आमामा, कसरी मुठा धनियाँ दाइ?
10 रुपियाँ।
आज सकिन्छ यो?
सकिहाल्छ नि।
सकिहाल्छ नि है। सिमीको थुप्रो देख्नुहुन्छ यहाँनिर। कसरी सिमी?
सिमी 80 रुपियाँ केजी, 20 रुपियाँ पाउ।
आहा, यो चाहिँ कसरी फर्सी चाहिँ?
40 रुपियाँ केजी।
आहा, 40 रुपियाँ केजी फर्सी। कताको फर्सी हो?
20 रुपियाँ पाउ।
कताको फर्सी हो यो?
यो त बाहिरको।
बाहिर इन्डियाकै हो। आहा, पारीबाटै आउँछ यहाँ चाहिँ। ल फर्सी चाहिँ नेपालमा फलेको बेला भएको छैन फर्सी। यहाँ देख्नुहुन्छ आमामा तरुल देख्नुहुन्छ आन्टीले। यो माघे सङ्क्रान्ति सक्यो, ढिलो निकाल्नु भएछ। कसरी यो?
सक्दिनँ बिकाइसके।
कसरी?
किलो 80 टका।
किलोको 80 रुपियाँ। आफै फलाउनु भएको? आफै फलाएर फेरि यहाँ चाहिँ देख्नुहुन्छ पुरै प्रायः चाहिँ आफै फलाउने आफै बेच्ने हाट बजारमा चाहिँ। यहाँ चाहिँ देख्नुहुन्छ यो अर्को गुजुमुजे साग रहेछ नि। कसरी मुठा यो चाहिँ दिदी?
10 टका।
10 रुपियाँमा यत्रो मुठा साग आयो है। हजुर म मोरङबाट। यो चाहिँ कसरी रहेछ टमाटर?
यो 30 रुपियाँ पाउ।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
80 रुपियाँ किलो। हामी यही।
यहीँ लोकल? 80 रुपियाँ किलो टमाटर छान्दै हुनुहुन्छ। मैले तोरी कहाँ किनेको थियो? तोरी त त्यहाँ देख्नुहुन्छ, मैले तोरी किनेको ठाउँमा त एकदमै हान्दो थाप भइरहेको छ। ल अब यतापट्टि तपाईँहरूलाई देखाउँछु यहाँको फिस फ्राईहरू खान पायो भने तपाईँहरूलाई मैले यहाँनिर देखाउने छु भने। ल बिजी नै भयो तपाईँहरूले देख्नुहुन्छ यहाँनिर यसरी। तोरी त कति छ यहाँनिर, आमामामा। यता पनि देख्नुहुन्छ व्यस्तै छ यी बजार चाहिँ। फिस मार्केटतिर जानु पऱ्यो साथीहरू। अरू मूल्यहरू त्यस्तै हो यतिखेर। यहाँ चाहिँ पुरै हेयर कट हुँदो रहेछ है। पुरै यहाँ कटिङ हुँदैछ देख्नुहुन्छ यसरी कपाल काटेको। कसरी कपाल काटेको अङ्कल? 100 रुपियाँ है। बाहिर त 150। यहाँ चाहिँ एकदमै यसरी लाइन बाई लाइन बस्नु भएको छ। हप्तै पछि आउनुहुन्छ, हप्तामा दुईचोटि। ल यहाँ चाहिँ पुरै तपाईँहरूले देख्नुहुन्छ हजम्बरो। यतापट्टि चाहिँ पुरै माछा कोसी नजिक छ यहाँनिर। सुकेको सिद्राहरू एकदमै धेरै छ। कसरी आन्टी यिनीहरू?
50
पावा?
कनमा।
50 रुपियाँ मैले कुरै बुझिनँ, के भन्नुभयो तपाईँहरूले।
फिस मार्केट देख्नुहुन्छ एकदमै बिजी रहेछ यहाँको। अब यतापट्टि यहाँनिर घोगीहरूको लाइन, घोगीहरू रहेछ, यसरी देख्नुहुन्छ। कसरी आन्टी घोगी?
100
100 रुपियाँ, 100 रुपियाँ किलो घोगी।
2 किलो।
यहाँनिर
2 किलो लो कि 4 किलो लो?
सस्तो रहेछ घोगी चाहिँ। कताको घोगी आन्टी हो?
पोखरीको छी।
कताको भन्नु?
पोखरीको।
लोकल, यहीँको लोकल हो? ए कञ्चनपुरको लोकल घोगी। ल यसरी देख्नुहुन्छ घोगी बेच्ने आन्टीहरू यहाँनिर। आहा, ल यसरी हाल्दै हुनुहुन्छ। कति केजी बेच्नुभयो जम्मा? कति केजी बेच्नुभयो आज?
एखनो थाहे न छ, छेबे
थाहै छैन है, अझै रहेछ बोरा भरि देख्नुहुन्छ यहाँनिर। यसरी हाल्दै हुनुहुन्छ यहाँ। ल देख्नुहुन्छ घोगी चाहिँ। ल घोगी एकदमै धेरै बिक्री हुँदो रहेछ यहाँनिर। तपाईँले कति केजी बेच्नुभयो? 1 केजी मात्रै? 1 केजी मात्रै बेच्नुभयो भन्दै हुनुहुन्छ आन्टीले। घोगी चाहिँ ल एकदमै धेरै रहेछ, 100 रुपियाँ केजी।
ले न 2 किलो।
हुन्छ आन्टी।
खैया ई पोखरी के
कताको घोगी हो? पोखरी भन्नाले
धनकटा जगतपुर के।
ठाउँको नाम चाहिँ पोखरी?
हाँ
ए पोखरीको भन्ने हुनुहुन्छ। देख्नुहुन्छ यसरी घोगी चाहिँ ल हाल्दै हुनुहुन्छ। त्यहाँ पनि लाइन बाई लाइन घोगी बेच्ने। यो चाहिँ पुरै माछा बजारै साथीहरू तपाईँहरूले देख्नुहुन्छ यहाँको फिस मार्केट कञ्चनपुरको एकदमै ठुलो लाग्दो रहेछ। यतापट्टि देख्नुहुन्छ पुरै। यो चाहिँ कुन माछा हो दिदी? कुन माछा यो? कोसिया। कोसीकै हो? ए 600 रुपियाँ केजी कोसियामा।
600 रुपियाँ केजी।
यो चाहिँ कुन हो यो? पोथी चाहिँ कसरी हो?
50 रुपियाँ पाव।
50 रुपियाँ पावा। सस्तो छ माछा। कोसी नजिक भएर अङ्कल, कोसी नजिक भएर सस्तो छ माछा। यता देख्नुहुन्छ यहाँनिर यो चाहिँ कुन माछा?
बाम।
बाम। काँटा बाम कि चुच्चे बाम? कुन बाम हो यो?
यो बामी पनि छ, गनी छ,
गैँची पनि छ, गैँची। यो चाहिँ कुन हो अङ्कल?
यो कोसीको माछा बसराई।
बसराई। कोसीको एकदमै माछा आउँछ। यो चाहिँ पुरै गडाइ रहेछ।
गाह्रै छ।
यो नि कोसीकै हो?
होइन, यो खाल्टोको।
यहाँको लोकल है। कसरी यो चाहिँ?
यो 70 टका पौवा छ।
70 टक्का पावा। यता पनि देख्नुहुन्छ आन्टीले, दिदीले माछा चाहिँ यहाँनिर। यो चाहिँ कसरी दिनुभयो?
50 रुपियाँ
50 रुपियाँ केजी। ए पावा?
पौवा।
पावाको 50 रुपियाँ रहेछ यो चाहिँ। कुन माछा हो यो?
पोठी
पोथी माछा 50 रुपियाँ पावा। यो बाम चाहिँ कसरी हो?
100 रुपियाँ पौवा।
ए बाम भनेको गडाइ चाहिँ 100 रुपियाँ पावा। ल यसरी जोग्दै हुनुहुन्छ यहाँनिर माछा चाहिँ। ल लेख्नुहुन्छ माछा तपाईँहरूले देखेको यहाँनिर।
ओरैया पौवा।
कोसीकै हो दिदी हो?
हाँ कोसी
कोसीकै हो है, सबै माछा कोसीको आउँछ यहाँनिर। त्यही भएर सस्तो पनि छ, धेरै पनि माछा पाउनुहुन्छ।
ओरैया पौवा।
लोकल माछाहरू देख्नुहुन्छ तपाईँहरूले यहाँनिर यसरी पुरै माछै माछा।
मछलीवाला फोटो लिएर ल ल राम्रो।
यो कसरी दिनुभयो दिदी?
30 रुपियाँ पाव।
30 रुपियाँ?
200।
200 रुपियाँ पावा।
50 रुपियाँ।
माछा देख्नुहुन्छ यहाँनिर कति छ लोकल माछा, सबै कोसीको।
कोसी गयो, कोसी बाराजको टप्पुको मछली हो।
एकदम ओरिजिनल ताजा ताजा माछा। यो चाहिँ कुन हो यो?
त्यही माछा हो, यही माछा हो।
कसरी हो यो?
यो त्यही भाव।
माछा देख्दै हुन्छ उतापट्टि गडाइ एकदम ठुल्ठुलो साइजको गडाइ पनि रहेछ यहाँनिर। ल यता पनि देख्नुहुन्छ आन्टीले यसरी राख्नु भएको छ। यो चाहिँ कसरी दिनुभयो?
सबटिको 200 टका।
200 रुपियाँ पावा केजी? केजी ए 200 रुपियाँ केजी।
सबैको 200।
सबैको 200 हो यतिको? यो आरीभरिको चाहिँ।
एक पाउ हुन्छ।
ए यो बजार कुन कुन बार लाग्छ अङ्कल?
आइतबार, बिहिबार।
आइतबार र बिहिबार। कुन बार ठुलो लाग्छ? कुन बार ठुलो लाग्छ?
बिहिबारको ए सेमसेम अलिकति।
बिहिबारको ठुलो लाग्छ। ए माछा एकदमै धेरै प्रकारको पाइन्छ। कति खालको माछा पाइन्छ यहाँनिर?
यो कोसी ए धेरै प्रकारको कोसीको माछा पाइन्छ।
कोसीको माछा है, थरी थरीको माछा खान सक्नुहुन्छ तपाईँले यहाँनिर। यतापट्टि चाहिँ ठुलो साइजको माछाहरू रहेछ, म त यतापट्टि जानु पर्छ साथीहरू। लोकल माछा त यहाँ आन्टीले बेचेरै सक्नुभएछ अहिले त। उतापट्टि चाहिँ ठुलो ठुलो पोखरीको साइजको माछाहरू देख्नुहुन्छ, पोखरीको ठुलो ठुलो साइजको माछाहरू चाहिँ तपाईँहरूले यतापट्टि देख्नुहुन्छ। यहाँ देख्नुहुन्छ यसरी माछा। कसरी अङ्कल रहु?
यो 400।
400 रुपियाँ केजी छ रहु माछा। यतापट्टि देख्नुहुन्छ तपाईँहरूले माछाको भण्डार।
250।
250 रुपियाँ आन्टी।
100 रौ 300।
रहु 300, बिगेट
बिगेर 350।
बुगेट 350।
350।
बुगेट चाहिँ 350, बुगेट 350 भन्दै हुनुहुन्छ ल। गयो अङ्कल थोरै। आमामा देख्नुहुन्छ माछा कोसी नजिक भएर माछा एकदमै धेरै।
हजुर हजुर हजुर, पोखरीको कोसीको पनि छ कोही कोही।
यो त पोखरीको माछा हो नि सबै। कोसीको पनि छ यहाँनिर? होइन यहाँ त छैन नि, यहाँ त।
ये उना
ए महँगो पर्छ कोसीको चाहिँ।
त्यो अलिक महँगो पर्छ।
यो चाहिँ अलिक सस्तो, पोखरीको चाहिँ अलिक सस्तो भन्ने हुनुहुन्छ। म यहाँ देख्नुहुन्छ बाम यो। बाफ्रे कसरी आन्टी यो?
400 रुपियाँ एक।
यो चाहिँ कुन कुन खोलाको? कोसीकै हो?
हाँ ये कोसी का।
आमामा बाम त देख्नुहुन्छ यहाँनिर 400। कति रुपियाँ? 400 रुपियाँ केजी।
हाँ।
400 रुपियाँ।
बाम देख्नुहुन्छ 400 रुपियाँ केजीको बाम।
देखिए, बाहिर निकालेर हेर्नु न, बाहिर कस्तो साफ देख्छ।
बाफ्रे, साप जस्तो रहेछ है। यो गडाइ चाहिँ कसरी दिनुभयो?
गरे 70 रुपियाँ पाव।
बाम बाम यहाँ देख्नु, अरू ठाउँ छैन बाम?
कुन
यतापट्टि चाहिँ देख्नुहुन्छ पुरै गडाइ।
यो त गरै राम्रो।
कसरी गडाइ?
100 टका पौवा।
100 रुपियाँको पावा है। गडाइ चाहिँ थरी थरीको माछा रहेछ यहाँ।
सबै कोसीको हो, सब कोसीके है।
कोसी नजिक भएर
यसको लिनु नि, सबै कोसीकै हो।
कोसीको, सबै कोसीको हो। सर्प जस्तो लानुपर्छ क्या एउटा, यसो के लाउनु पर्छ कि पर्दैन? के लाउन?
केलाउनु पर्दैन, यसको तरिका म बताइदिन्छु है। यसको खाने तरिका म अस्ति लगाएको थिएँ म।
भन्नु त। भन्नु न।
यसलाई ठ्याक्क त्यो यसलाई मारेर टाउको छिनाएर अनि यसको आन्द्रा छ नि, त्यो यसलाई चिर्नुपर्छ क्या।
टाउको।
आन्द्रा
आन्द्रा धेरै लामो हुन्छ।
लामो हुन्छ, आन्द्रा चिरेर यहाँदेखि उहाँसम्म जहाँसम्म यो कण्ठ छ। अनि सुन न, त्यो पेटै यसलाई यस्तो म देखाइदिन्छु खै। के त्यो पहिले टाउको काट्नुपर्छ?
देखाइदिनु त अङ्कल, एउटा हेरौँ ल।
यस्तो यसलाई नि यस्तो फाडेर यहाँसम्म चिर्नुपर्छ है।
हजुर।
अनि यो चिरेर यो चिरेर अनि ठ्याक्कै यतो यतो पिस बनाउनु पर्छ।
गयो गयो, पिस पिस बनायो।
अनि बोइलिङ गर्नुपर्छ तातो पानीमा।
ए बोइल गरेर फाल्नु पर्यो
बोइल गरेर त्यसको नुन र पानी हालेर बोइल गरेर अनि स्वाद त्यसको फाल्छ। अनि यसलाई फेरि त्यो तेलमा तार्ने अरू माछा जस्तै।
तार्ने, अरू माछा जस्तै
अनि ठ्याक्क लसुन अदुवा के के छ त्यो गरम मसला पनि हालेर एक नम्बर हुन्छ। यसको ब्लड धेरै हुन्छ।
नम्बर हुन्छ है। ल अहिले जाँदाखेरि लानु पर्यो ल म यहाँ। देख्नु चाहिँ गडाइ यति धेरै गडाइ।
तपाईँहरूले त और हमर घरमा नहीं खेलकिन उतना ला के लिए
आमामो। सिँगे चाहिँ कसरी दिनुभयो दिदी? 200 रुपियाँ पावा, 800 रुपियाँ केजी सिँगे चाहिँ।
समझे कि सांप समझे नहीं खेलने, हमरे खाना पड़े।
यता पनि रहेछ सिँगे चाहिँ। यो तपाईँले चाहिँ कसरी दिनुभयो सिँगे? कसरी दिनुभयो यो?
800 टका किलो।
800 रुपियाँ किलो। 800 रुपियाँ किलो।
लोकल सिमी।
800 रुपियाँ किलो रहेको छ। कोसी नजिक भएर माछा कति छ यहाँनिर देख्नुहुन्छ। यो चाहिँ पोथी माछा, यो चाहिँ पोथी माछा अङ्कल। 40 रुपियाँ पावा, कति सस्तो, 40 रुपियाँ।
ले न या बेरवाल
40 रुपियाँ पावा दिदी, 50 रुपियाँ पावा।
50 टका।
यता 40 रुपियाँ पावा भन्दै थियो नि। यो सबै कोसीको है। यता चाहिँ कुन छ यो चाहिँ? कपुए। यो कुन माछा अङ्कल?
लान बनि गए।
ट्याङ यो
है कुन माछा छैन,
हजुर फल्लै कसरी फल्लै?
डल्लै डल्लै डल्लै। डल्लै माछ डल्लै।
कसरी डल्लै?
100 रुपियाँ पौवा।
डल्लै 100 रुपियाँ पावा डल्लै।
हाँ,
ट्याङ्रा चाहिँ?
100 रुपियाँ पौवा मिलाले।
ए ट्याङ्रा चाहिँ 100 रुपियाँ पावा। देख्नुहुन्छ माछा तपाईँले यहाँनिर पुरै यसरी
यो प्रचार राम्रो राम्रो।
माछाको भेराइटीहरू तपाईँले देख्नुहुन्छ यहाँनिर कति धेरै छ ल। यहाँ चाहिँ एकदमै धेरै ठुलो साइजको पोखरीको माछाहरू तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेछ चिकन भाइको। कसरी भाइ चिकन?
340 छ, 340 छ।
हजुर 340। घट्यो अहिले दाम? घटेको हो?
घटेको छ।
चिकन देख्नुहुन्छ यति धेरै यहाँनिर।
कहाँबाट आउनुभयो दाइ? भिडियो बनाउनुहुन्छ?
म बनाइरहेको छु नि बजार बजारको, हाम्रो मूल्यहरू थाहा हुन्छ नि त बजारको मान्छेलाई। चिकनको रेट के छ होइन, व्यापारीहरूलाई पनि फाइदा चाहिँ देख्नुहुन्छ पुरै यो नैने कि रौ?
340।
नैनी हो त दाइ, यो रौ हो।
ए रौ कसरी नैने?
नैनी छ 240 रुपियाँ केजी।
यो कब्बै 250 कब्बै।
250। हजुर,
यो चाहिँ कुन हो बिचको चाहिँ?
त्यो पनि नैनी हो, त्यो 300 छ, यो 300 रौ माछा कमनकार 350।
कमलकार 350 कमलकार है, 350 कमलकार।
हजुर।
सस्तो रहेछ त कमलकार पनि। यो चाहिँ देख्नुहुन्छ पुरै मुङ्ग्री यहाँनिर चाहिँ। यो चाहिँ कसरी छ दाइ?
300।
300 है कमलको। ए मुङ्ग्री चाहिँ ठुलो साइजको रहेछ नि मुङ्ग्री। यो त पोखरीको हो नि हाम्रो होइन दाइ? ल देख्नुहुन्छ यहाँनिर मुङ्ग्री माछा आमामा साइज तपाईँहरूले। यता पनि रहेछ मुङ्ग्री चाहिँ टन्नै। यो चाहिँ कसरी छ आन्टी फङ्गस चाहिँ? 300। फङ्गस 300 रुपियाँ केजी। ल यता पनि देख्नुहुन्छ आन्टीले यहाँनिर पम्पलेट, ठुलो ठुलो पम्पलेट रूपचन्द राख्नु भएको छ। यो चाहिँ कसरी दिनुभयो रूपचन्द?
300।
फाइनल्ली देख्नुहुन्छ तपाईँहरूले कञ्चनपुर बजारमा चाहिँ हाम्रो यहाँनिर एकदमै कोसीको प्योर ताजा ताजा अर्ग्यानिक माछाहरू तपाईँले यहाँ पुरै म्यारिनेट भएर चाहिँ यहाँनिर फ्राई हुन लागेको देख्न सक्नुहुन्छ। यस्तो साइजमा एकदमै यहाँनिर ल पुरै बोकिदिएँ मैले चाहिँ यसरी म्यारिनेट गरेर। के के हाल्नु भएको छ दिदी यहाँ?
बेसार छ, अलिकति खुर्सानी छ, अलिकति जिरा छ, अलिकति धनियाँ हालेको छ।
बेसार छ, खुर्सानी छ, अलिकति जिरा छ, धनियाँ हालेको छ। ल यो ठुलो साइजको बनाइदिनु न मलाई ल।
छैन,
ल देख्नुहुन्छ यस्तो कुन माछा हो यो? पोत्री माछा।
ढलै माछा हजुर, ढलै।
आहा, ढले माछा। यसको केजीको कसरी छ यो बजारमा?
यो 400।
400 रुपियाँ केजी छ है। आहा, ल छानी छानी खानु पाएँ यहाँनिर, अब जुन खाए पनि भयो।
हजुर हजुर। यो त झन् अब छुट्टै छुट्टै लिनुहुन्छ भने टेकडा माछा झन् महँगो पर्छ नि त।
ट्याङ्रा मिठो कि कुन मिठो?
होइन, यो त सबै उस्तो उस्तो हो, तर यो छुट्टै लियो भने महँगो पर्छ, 600 रुपियाँ केजी।
ए ल छुट्टै लियो भने महँगो पर्छ है।
यो छुट्टै लियो भने 550 पर्छ।
ए
यो माछा सबै कम मूल्यमा पाउँछ, यो माछा सबै कम
यो फेरि यो गरै माछा छ भने यो 600 रुपियाँ
ए
नदीको।
पाउँछ।
ए 600मा। यहाँ चाहिँ कुन फ्राई गर्नुभयो दिदी? पोत्री माछा। पोत्री माछा मात्रै छानेर गर्नुभएको यो पनि?
हजुर हजुर।
पोत्री माछा मात्रै फ्राई गर्नुभएको रहेछ। ल मैले चाहिँ अब ट्याङ्रा पनि खाइसकेको हो होइन, म चाहिँ यो ठुलो साइजको खानु पऱ्यो। ल कस्तो हुँदो रहेछ देख्नुहुन्छ यहाँ चाहिँ फ्राई भएर चाहिँ रेडी भइसक्यो।
यो तपाईँको ढलै कोत्री हो।
यो ढलै कोत्री।
ढले कोत्री,
हजुर
हजुर हजुर,
कोत्री ढले कोत्री फ्राई भएर एकदम रेडी भइसक्यो।
रेडी भइसक्यो।
यो
यो पनि 100 रुपियाँ प्लेट नै हो।
हजुर हजुर,
हजुर हजुर,
ल कति आउँछ देखाइदिनु त एक प्लेटमा। कस्तो दामी कलर देखेको भने आहा, 25 रुपियाँको मात्रै पनि आउँछ।
यो अहिले यहाँ 25 रुपियाँको दिँदैछु।
आउँछ आउँछ।
25 रुपियाँको त्यो काकालाई दिँदैछु।
ए 25 रुपियाँको यति आयो।
हजुर, यसको साथमा अचार, यसमा अचार पनि पाउँछ।
ल 25 रुपियाँमा पनि तपाईँहरूले यहाँनिर कञ्चनपुर अचार पनि आउँछ।
दुई खालको अचार छ,
25 रुपियाँमा कञ्चनपुरमा माछा खान पाइयो, दुई खालको अचार पनि पाइयो।
दुई खालको अचार पनि पाइन्छ। हजुर,
ल अब चाहिँ यहाँ गइसकेको छ देख्नुहुन्छ।
गरै बनाउन गरै जाँदैछ अहिले यो गरै माछा जाँदैछ हाम्रो।
ल देख्नुहुन्छ साथीहरू तपाईँले यहाँनिर गडै माछा जाँदैछ। अघिको ठुलो चाहिँ कुन थियो?
त्यो ढलै कोत्री थियो यहाँ,
ढलै कोत्री पनि गइसकेको छ। आहा देख्नुहुन्छ
यहाँ छ ढलै कोत्री भनेको, यो पनि साह्रै मिठो हुन्छ।
ढलै कोत्री हो। म चाहिँ यो खाँदैछु। ल ढलै कोत्री 100 रुपियाँको, 25 रुपियाँको पनि पाएँ यहाँनिर खाना।
हजुर हजुर,
ल
सिजनमा यहाँ मान्छेहरूले
आहा
तर 25 भन्दा घटीको छैन।
कति टाइम लाग्छ पाक्न यो?
यो पाक्नलाई लाग्छ 7 मिनट जति।
7 मिनट जति लाग्छ। त्यति छिटो पाक्छ फेरि।
हजुर, सबै मेरिनेसन भएकै छ।
म्यारिनेट यो कति घन्टा भयो म्यारिनेट गरेको?
यो आधी घन्टा जति भयो।
आधी घन्टा मात्रै हुँदैछ है।
हजुर
आहा ल यतापट्टि फ्राई भइसक्यो। ल यसरी 5-6 मिनटमा पाकेर रेडी हुन्छ कोसीको माछा।
हजुर हजुर,
आहा ल हजुरको नाम?
मेरो नाम रामकुमार मण्डल।
रामकुमार मण्डल। यहीँको हुनुहुन्छ स्थानीय?
हजुर हजुर,
कति वर्ष भयो माछा फ्राई गर्नुभएको?
मेरो यहाँ 2 वर्ष भयो पसल खोलेको।
2 वर्ष मात्रै हुँदैछ।
हजुर, पहिला म बम्बईमा थिएँ, होटलमै काम गर्थेँ।
पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो? ए उता इन्डिया।
हजुर हजुर,
ए अहिले नेपालमा फाइदा छ कि इन्डिया बस्न फाइदा थियो?
नेपालमै फाइदा छ।
नेपालमै फाइदा छ आफ्नै है, गर्न मन लाग्यो गऱ्यो, नगर्न मन लाग्यो नगऱ्यो।
हजुर हजुर, आफ्नै व्यापार गरेर सबै। हजुर
अरू दिन पनि बेच्नुहुन्छ कि हटियाको दिन मात्रै?
हजुर, सधैँ सधैँ हो।
डेली पाइन्छ माछा यहाँ खाना।
हजुर, डेली पाइन्छ।
यहाँ लोकेसन भनिदिनु त ल, कञ्चनपुरको कहाँनिर आउनु पऱ्यो माछा खान?
यो तपाईँको कञ्चनरूप हटियानिर छ, गेटमै, हटियाको गेटमै छ।
हटियाको गेटमै।
हजुर, बिजुली अफिसको ठ्याक्कै छेउमा छ।
ए बिजुली अफिसको ठ्याक्कै छेउमा हाम्रो मण्डलजीकोमा यहाँ चिकन फ्राई पनि खान सक्नुहुन्छ।
यहाँ हाम्रो कुखुराको मासु पनि, यहाँ तपाईँको कुखुराको मासु छ, जाँतो कलेजो फ्राई छ।
ल माछा त यहाँको स्पेसल भइहाल्यो।
अनि त्यसपछि माछा तपाईँको सधैँ पाउँछ। हजुर, माछा यहाँको।
ल्याउने चाहिँ कोसीबाटै हो।
हजुर, यिनी सबैजना बसेको छ माछा खानलाई।
आहा माछा खानाको लाइनमा हो यहाँ।
हजुर हजुर,
मोमो पनि रहेछ यहाँनिर देख्नुहुन्छ। कुन के को मोमो?
चिकन मोमो छ, 100 रुपियाँ प्लेट।
चिकन मोमो 100 रुपियाँ प्लेट।
यसमा पनि दुईवटा अचार पाउँछ।
यो पनि तताउनु न त, हाफ प्लेट खाइदिनु। ल हाम्रो माछा चाहिँ पाकेर रेडी भइसक्यो यो।
हजुर हजुर, रेडी भइसकेको छ एकदम।
ल देख्नुहुन्छ लुक्स तपाईँहरूले, एकदमै पुरै क्रन्ची है। कलर फेरि देख्नुहुन्छ तपाईँहरूले, आमामा एकदमै ब्राउन। यो मसलाकै कलर हो है, माछाको कलर त्यस्तो हुँदैन नि।
हजुर हजुर, माछाको कलर हुँदैन, त्यसमा केही कलर हालेको छैन, नेचुरल कलर हो यो।
आहा देख्नुहुन्छ यसरी कोसीको माछा। फेरि माछा खाने सिजन पनि हो होइन।
हजुर,
यो चाहिँ 7-8 मिनटमा चाहिँ पाकेर रेडी भइसकेको छ। यताबाट देख्नुहुन्छ पुरै ब्राउन क्रन्ची क्रन्ची भन्दै हुनुहुन्छ, पाकेर एकदम लुक्स देख्नुहुन्छ ब्युटिफुल।
पहिलो कलर भयो।
ल यता हाम्रो माछा पाकेर रेडी भइसकेको छ। अब भने यता मोमो, चिकन मोमो यहाँनिर ततिँदैछ।
यता।
अब मोमो भर्सेस माछा जाने भएको छ। देख्नुहुन्छ चिकन मोमोको लुक्स चाहिँ तपाईँहरूले यहाँनिर तात्तिन मात्रै बाँकी छ। पाकिसकेको हो दिदी होइन यो?
हजुर, पाकिसक्यो।
तात्तिन मात्रै बाँकी छ है। ल साथीहरू फाइनल्ली कञ्चनपुर बजार आएर चाहिँ कञ्चनपुर हाट बजार एक्सप्लोर गर्ने बेलामा चाहिँ तपाईँहरूले देखिहाल्नु माछा फ्राईको रेसिपीदेखि लिएर कुन खोलाको माछा भन्ने पनि थाहा पाइसक्नुभयो भने अब चाहिँ साथीहरू माछा फ्राई चेक गर्ने टाइम आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थरी थरीको माछा, यो है कोत्रा माछा, पोथी माछा तपाईँहरूले देख्नुहुन्छ यहाँनिर। यो चाहिँ कबै पनि छ कि हो, कबै पनि देख्नुहुन्छ तपाईँले यहाँनिर।
होइन, कोठी कोठी
यो चाहिँ कुन हो? पोथी माछा, पोथी र कोत्रा परेछ। यता तपाईँहरूले छानी छानी खान सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ।
ढलै माछा छ,
अरू कुन कुन माछा छ, ट्याङ्रा पनि खान सक्नुहुन्छ भने यहाँ चाहिँ कोत्री माछा र पोथी माछा परेछ साथीहरू। Let's try गरौँ कस्तो हुन्छ। अचार पनि देख्नुहुन्छ तपाईँले यहाँनिर साइडमा दुई खालको अचार छ। यतापट्टि यो रहेको छ चिकन मोमो, चिकन मोमो पनि ट्राई गर्नु छ साथीहरू। र यहाँ चाहिँ तपाईँहरूले माछा चाहिँ वानली 25 रुपिसमा पनि तपाईँलाई यहाँनिर कोसीको माछा खान सक्नुहुन्छ है साथीहरू। यो चाहिँ रहेको छ 50-50को 100 रुपिसमा तपाईँहरू भरपेट हुन सक्नुहुन्छ यहाँनिर। Let's see साथीहरू, ट्राई गरौँ कोत्री माछा नै फर्स्टमा। देख्नुहुन्छ लुक साइज तपाईँहरूलाई यहाँनिर एकदमै रेसिपी त तपाईँहरूले देख्नु भइहाल्यो, ढलाई कोत्री माछा भन्नुहुन्छ। यसको टाउको नै ट्राई गरौँ साथीहरू। काँडा चाहिँ बब्बालै हुँदो रहेछ, तर काँडा पनि एकदमै तेलले चिरिपचिरिप बनाइदिइसकेको छ साथीहरू। टेस्ट एकदमै बेग्लै टाउको चाहिँ। ल देख्नुहुन्छ तपाईँहरूले लुक चाहिँ भित्र यस्तो रहेको छ कोत्री माछाको चाहिँ। मसला एकदम भित्रसम्म साथीहरू पुग्यो, एकदम आनन्द। यो अगाडि नै 1-1.5 घन्टा अगाडि नै म्यारिनेट गरेर राखेको ताजा, फेरि त्यही माथि कोसीको माछा चाहिँ। ताजा माछा खान चाहिँ तपाईँले साथीहरू खोलाको साइडमै आउनुपर्छ। त्यसैले कोसी खोलाको छेउमा चाहिँ बजारमा पनि तपाईँहरूले देखिहाल्नुभयो माछा चाहिँ कति थरीको पाइन्छ भन्ने कुरा यहाँ देख्नुहुन्छ। यो कोत्री माछाको अचारमा ठक्क थोरै हाल्ने, बब्बाल अचारको टेस्ट बेग्लै छ साथीहरू। आहा हा, ल काँडादेखि चाहिँ अलिक डर लाग्यो।
Shooting. Oh my god.
ल अलिक जोगिएर खानुपर्ने हुन्छ साथीहरू काँडा भएको माछा चाहिँ। यतापट्टि देख्नुहुन्छ चिकन मोमोको ट्राई गरौँ।
Shortcut.
अचार देख्नुहुन्छ साथीहरू, मोमो पनि त्यस्तै टेस्टी छ है। आहा हा,
तब के लगै छ हौ बाबा।
मोमो पनि एकदमै स्पेसल।
बाबा खाली त
अचार तपाईँहरूले देख्नुहुन्छ दुई खालको यहाँनिर।
के जान घुसाइए दैछ त फल्ले।
यस्तो छ पोथी माछा ट्राई गर्नु साथीहरू।
मामे गइदैन भने सारा के
कोत्री माछा अलिक सानो साइजको रहेछ चाहिँ, एकदमै टेस्टी साथीहरू माछा चाहिँ। ल साथीहरू, तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? कञ्चनपुर हाट बजारको सप्तरी जिल्लामा रहेको छ यो। र पनि तपाईँहरूले देख्नुभयो माछा। म चाहिँ भने यो माछा खाएर एकदमै च्वाट पार्नेवाला चाहिँ पनि साथीहरू। आजलाई भने कञ्चनपुर हाट बजारबाट चाहिँ बिदाइ लिन चाहे साथीहरू। See you next vlog, next video.